Welcome to all the guests, national and international guests, and respected GTA Chairman, Mr. Vinay Tamang, as well as other organizations.
Birthplace of the Lord Buddha.
आशिष दिन्छन् आमाले सधैँ, अपनाइरहोस् मार्ग बुद्धको, नलिनु चिन्ता र पीर आमाको।
The preceptor is from Thailand.
One dynasty, I think one dynasty, be 12 king in Nepal before come to India. At this time, I live in West Bengal, majority West Bengal, Sikkim, Nepal and Assam. I think this is very important that Sangay Moktan and everyone organize this program to unite Himalayan tribe, especially Tamang, for cultural promotion, for Buddhist propagation.
विशेष यो आज हामीले पहिलोचोटि यो कालिम्पोङमा, कालिम्पोङ डिस्ट्रिक्टमा है, जुन चाहिँ इन्टरनेसनल एउटा बुद्धिस्ट कार्यक्रम हुन गइरहेछ र इन्टरनेसनल यो बुद्धिस्ट मेहता इन्टरनेसनल बुद्धिस्ट कन्फरेन्सको राख्नुको मुख्य उद्देश्य चाहिँ के हो भने हाम्रो यो हिल्समा जुन प्रकारको अहिले अब नेगेटिभ बेसी एनर्जीहरूले क्या बेसी आक्रमण गरेर हाम्रो यहाँ अलिकति अशान्ति भएको जस्तो हामीलाई महसुस भइरहेको गर्दाले गर्दा यसलाई अब हामीले यसमा पिस शान्ति ल्याउनु र हामीले भोलिको दिनमा यहाँनिर शान्ति तरिकाले धेरै कुरो डेभलपमेन्ट गर्नु हो भने चाहिँ हामी एउटा बुद्धिज्म, भगवान् बुद्धको जुन चाहिँ एउटा थ्योरीलाई, भगवान् बुद्धको जुन चाहिँ एउटा वचनलाई, वाणीलाई लिएर चाहिँ हामीले उहाँकै अनिवार्यमा बाटोमा हिँडेर चाहिँ हामीले एउटा शान्तिसँगले अनि हाम्रो एउटा इन्टरनेसनल एउटा कार्यक्रम पनि गऱ्यौँ र विभिन्न कन्ट्रीको अब यहाँनिर प्रतिनिधिहरू आइरहेछ। जस्तो फिलिपिन्सबाट हाम्रो फिलिपिन्सको अब प्रिन्सेस पनि आउनु भएको छ, अनि त्यसै गरी थाइल्यान्डबाट, भुटानबाट, नेपालबाट र विभिन्न अझै पनि यो हाम्रो पहिलोचोटि भएकोले गर्दा यसपालि हामीले खासमा चाहिँ हामी धेरैवटा जग्गाबाट आउनेवाला थियो, तर यहाँनिर के भयो भने काश्मीरको त्यो अलिकति घटनाले गर्दाखेरि त्यहाँनिर हाम्रो कतिजना बाहिरबाट आउने जति पनि प्रतिनिधिहरू उहाँहरू आउनु सकेन। त्यसले गर्दा नेक्स्ट टाइम अझै हाम्रो जिटिएका हाम्रा चेयरम्यानज्यू विनय तामाङज्यूले पनि भन्नुभएको छ कि नेक्स्ट टाइम हामी सबैजना मिलेर एउटा यो अझै भव्य तरिकामा गर्ने भन्ने उहाँले एउटा जुन चाहिँ एउटा हामीलाई आश्वासन दिएको छ, त्यसमा हामी भोलिको दिनमा गएर हामी जिटिएसँग पनि मिलेर हामीले अझै योभन्दा राम्रो तरिकाले अनि पिसफुल तरिकाले एउटा राम्रो एउटा मेसेज दिनुको लागि हामीले यो कोसिस गर्नेछौँ भन्ने तपाईँहरूलाई